नमस्कार एवं शुभ प्रभात। सेतोघर मिडिया युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक एवं श्रोतावृन्दहरूमा म प्रस्तुता कमलपन्थी आज पुनः स्वागत गर्दछु। डाक्टर जोसेफ मर्फीबाट लेखिएको पुस्तक तपाईको अवचेतन मनको शक्तिको हामीले वाचन गरिरहेका छौँ। यस पुस्तकलाई नेपाली भाषामा आशिष भावुकले अनुवाद गर्नुभएको हो भने पाँचपोखरी प्रकाशन गृहले नेपाली बजारमा उपलब्ध गराएको छ। हामी यस पुस्तकको आठौँ परिच्छेदमा छौँ, चाहे जस्तो नतिजा कसरी पाउने। असफलताका प्रमुख कारणहरूमध्ये आत्मविश्वासको कमी र अति दबावमा कार्य गर्ने बानी मुख्य हुन्। अवचेतन मनको कार्यशैलीको ज्ञान नहुनाले धेरै व्यक्तिहरू आफ्नो प्रार्थनामा आफैले अवरोध खडा गर्दछन्। जब तपाईलाई आफ्नो मनले कसरी काम गर्दछ भन्ने कुरा थाहा हुन्छ, तपाईमा आत्मविश्वास बढ्न थाल्छ। तपाईले ध्यान दिनुपर्ने कुरा के हो भने जब तपाईको अवचेतन मनमा कुनै पनि भाव प्रसारित हुन्छ, मनले त्यस भावलाई यथार्थ रूप दिने कार्य सुरु गरिहाल्छ। उपलब्ध सबै स्रोतहरू प्रयोगमा ल्याएर यसले सम्पूर्ण मानसिक र आध्यात्मिक मान्यताहरू उपयोग गर्दछ। यो प्रक्रिया असल या खराब दुवै भावमा लागू हुन्छन्। तपाईले नकारात्मक रूपमा प्रयोग गर्नुभयो भने यसले समस्या, असफलता र अन्यलता निम्त्याउँछ। जब रचनात्मक रूपमा प्रयोग गर्नुहुन्छ, यसले स्वतन्त्रता, शान्ति र मार्गनिर्देशन प्रदान गर्दछ। तपाईका विचार सकारात्मक, मायालु र रचनात्मक भएका बेला असल प्रतिफल प्राप्त हुने निश्चित छ। यसबाट असफलतालाई सफलतामा बदल्ने सहज तरिका स्पष्ट हुन्छ। आफूले इच्छाएको अवस्था वा परिस्थितिलाई अवचेतन मनमा प्रसारित गर्ने वा त्यसलाई वर्तमानमा घटिरहेको कल्पना र अनुभव गर्ने बाँकी काम मनको क्रियाशील स्वभावले गर्नेछ। आफ्नो आग्रहलाई आस्था र विश्वासका साथ प्रस्तुत गर्नुहोस् र अवचेतन मनले तपाईको इच्छा पूरा गर्नेछ। तपाई मानसिक दबावबाट प्रतिफल प्राप्त गर्न सधैँ असफल हुनुहुनेछ, किनभने अवचेतन मनले दबावमाथि प्रतिक्रिया देखाउँदैन। यसको प्रतिक्रिया आस्था वा चेतन मनको स्वीकृतिमा निर्भर गर्दछ। तपाईको असफलता यस्ता भनाइबाट पनि सुरु हुन सक्छ, जस्तै परिस्थिति बिग्रँदैछ, म कहिल्यै जवाब पाउँदिन, म कुनै बाटो देख्दिनँ, यो बेकार छ, मलाई के गर्ने थाहा छैन, म अन्यलमा छु। जब तपाईँ यस्ता भावहरू प्रयोग गर्नुहुन्छ, तपाईले अवचेतन मनबाट कुनै निश्चित सहयोग पाउनुहुन्न। मार्किङ टाइमको सैनिक जस्तै तपाईँ न अगाडि बढ्न सक्नुहुन्छ न पछाडि, जहाँको तहीँ रहनुहुन्छ। तपाईले ट्याक्सीमा चढेको 5 मिनटभित्र आधा दर्जन दिशातिर उसलाई जान भन्नुहुन्छ भने तपाईको कुराले चालक अन्यलग्रस्त हुन्छ र तपाईलाई अगाडि लैजान अस्वीकार गर्दछ। तपाईको अवचेतन मनमा कार्य दिँदा यही कुरामा ध्यान दिनुपर्छ। तपाईको मनमा स्पष्ट उद्देश्य हुनुपर्छ। तपाई केमा निश्चित हुनुपर्छ भने तपाईको समस्या या रोगको अर्थ र निकास अवचेतन मनमा छ, किनभने यसको उत्तर अवचेतन मनको असीम विवेकमा मात्रै छ। जब तपाई उद्देश्य निर्क्योल गर्नुहुन्छ, तपाईको आस्था अनुसार फल पाउनुहुन्छ। सहजताले कार्य गर्दछ। एकजना घर मालिकले आगोको भट्टी मर्मतकर्तासँग बोइलर मात्र मर्मत गर्न $200 लिएकोमा असन्तुष्टि प्रकट गरे। जवाफमा मर्मतकर्ताले भने, मैले आवश्यक पेचकिलाको लागि 5 सेन्ट र खराबी आएको ठाउँ पत्ता लगाएको 199.95 सेन्ट लिएको हुँ। त्यस्तै अवचेतन मनले पनि तपाईको निपुण मेकानिक हो, अति विवेकशील र बुद्धिमान। यसलाई तपाईको शरीर अनि भावनाको उपचार गर्ने विधिको ज्ञान पनि छ। स्वस्थ अभिव्यक्त गर्नुहोस् अनि तपाईको त्यही पाउनुहुनेछ। तर सहजता यसको कडी हो। सहजताले कार्य गर्दछ। विस्तृत विवरण र साधनसँग असम्बन्धित रहनुहोस्। यसको वास्ता नगर्नुहोस्। ध्यान केवल अन्तिम परिणाममा केन्द्रित गर्नुहोस्। लामो बिरामीपछि निको हुँदाको खुसी र रमाइलो भाव सम्झनुहोस्। याद राख्नुहोस् कि तपाईका भाव, अनुभव अनि अनुभूति नै अवचेतन मनका प्रतिनिधि हुन्। तपाईका नयाँ विचार र योजना मानसिक रूपमा पूर्ण मानिएको हुनुपर्छ। यसलाई भविष्यमा हुने नभइकन वर्तमानमा भइरहेको महसुस गर्नुहोस्। प्रतिस्पर्धी ननिम्त्याउनुहोस्। इच्छा शक्तिको सट्टा कल्पना शक्ति प्रयोग गर्नुहोस्। अवचेतन मनको प्रयोग गर्ने क्रममा विपक्षीलाई मान्यता नदिनुहोस् र इच्छा शक्तिको प्रयोग नगर्नुहोस्। तपाईको इच्छा पुरा भएको अन्तिम अवस्था, त्यो स्वतन्त्र अवस्था कल्पना गर्नुहोस्। तपाईको तार्किक पक्षले अवरोध पुर्याउन खोज्छ, तर सामान्य रूपमा एउटा बालक झैँ चमत्कारी आस्थाका अगाडि रहनुहोस्। आफूलाई समस्या मुक्त अनि रोगमुक्त रहेको कल्पना गर्नुहोस्। यस प्रक्रियामा अवरोध पार्न अनावश्यक मान्यताहरू पार गर्नुहोस्। साधारण तरिका नै उत्कृष्ट हुन्छन्। कसरी अनुशासित कल्पनाले अद्भुत कार्य गर्यो? तपाईको अवचेतन मनबाट प्रतिक्रिया पाउने सबैभन्दा उत्तम तरिका अनुशासित एवं वैज्ञानिक कल्पनाको माध्यम हो। पहिले भनिसकिएको छ, तपाईको अवचेतन मन नै तपाईको शरीरको निर्माता हो र यसैले सम्पूर्ण आधारभूत कार्य सञ्चालन गर्दछ। बाइबलमा लेखिएको छ, आस्था भावका साथ प्रार्थनामा तपाई जे माग्नुहुन्छ त्यही पाउनुहुन्छ। तपाईले विश्वास गर्नुपर्यो र यही भाव नियमित बनाउन सकेमा प्राप्त हुने फलको खुसियाली पहिल्यै अनुभव गर्न सक्नुहुनेछ। प्रार्थना सफल हुने तीन कदमहरू निम्न प्रकार छन्। समस्यालाई निहाल्नुहोस्। अवचेतन मनमा मात्र भएको समाधान र निकासतिर ध्यान दिनुहोस्। कार्य पुरा भएको छ भन्ने दृढताका साथ आनन्दित हुनुहोस्। म निको भए हुन्थ्यो, मेरो त्यही आशा छ जस्ता शब्द प्रयोग गरेर आफ्नो प्रार्थनालाई कमजोर नबनाउनुहोस्। योजना पुरा हुनुपर्छ भन्ने कुरामा मालिकले झैँ आदेश दिनुहोस्। स्वास्थ्य तपाईँकै हो भन्ने कुरा बुझ्नुहोस्। अवचेतन मनको अपार शक्तिको वाहक भएर विवेकशील व्यवहार गर्नुहोस्। दृढताका साथ अवचेतन मनमा स्वास्थ्य समृद्धिको भाव सञ्चारित गर्नुहोस् र त्यसपछि सहज बन्नुहोस्। असहज परिस्थिति वा समस्याका बेला भन्नुहोस् कि यो अवस्था पनि बित्नेछ। शिथिल भएर तपाईँले अवचेतन मनमा गहिरो प्रभाव पार्न सक्नुहुन्छ, जसले गर्दा विचारमा भएका गतिवान ऊर्जा सक्रिय भएर विचारलाई वस्तु वा यथार्थमा परिणत गर्दछन्। विपरीत प्रभावको नियम र चाहेभन्दा उल्टो कुरा पाउनुको कारण। 40 वर्ष अघि फ्रान्सबाट अमेरिका आएका प्रख्यात मनोविज्ञ एमाइल कुए विपरीत प्रयत्नको मान्यताबाट यसरी प्रस्तुत गरेका थिए कि जब तपाईँको इच्छा र कल्पना बीच द्वन्द्व हुन्छ, त्यस अवस्थामा तपाईँको कल्पनाको जित निश्चित हुन्छ। उदाहरणका लागि तपाईँलाई भुइँमा राखिएको काठको फलेकमा हिँड्न भनियो भने तपाईँ सजिलै हिँड्न सक्नुहुन्छ। तर यदि सोही फलेकमा 20 फिट माथि दुई अग्ला गारो बीच राखेर तपाईँलाई हिँड्न भनियो भने के तपाईँ हिम्मत गर्नुहुन्छ? तपाईँको हिँड्ने इच्छा भए पनि खस्ने भयले इच्छालाई निष्फल गरिदिन्छ। त्यस अवस्थामा खसेको वा लडेको जुन चित्रण तपाईँको मनमा आउँछ, त्यही कल्पना अर्थात् चित्रण नै जसले तपाईँको लागि असफलता निम्त्याउँछ। फलेकमा हिँड्ने तपाईँको इच्छा वा प्रयासलाई असफलताको भयले निस्तेज पारिदिन्छ र त्यही भय शक्तिशाली हुन्छ। यस अवस्थामा मानसिक प्रयत्न पराजित हुन्छ। यस अवस्थामा मानसिक प्रयास पराजित हुन्छ र चाहेको भन्दा विपरीत परिस्थिति सिर्जित हुन्छ। सो अवस्थामा सफल हुने असक्षमता र शक्तिहीनता मनमा हाबी हुन्छ। अन्ततः मनमा जे हाबी हुन्छ, अवचेतन मनले त्यसैमाथि कार्य गर्दछ। दुई विरोधाभास अवस्थामा तपाईँको मनले शक्तिशाली चाहिँ स्वीकार गर्दछ। तसर्थ दबावमा काम नगर्नु नै ठिक हुन्छ। तपाईँले म उपचार चाहन्छु तर पाउन सक्दिनँ, म अति प्रयत्न गर्छु, म आफैलाई प्रार्थना गर्न दबाब दिन्छु, म आफ्नो सम्पूर्ण इच्छा शक्ति प्रयोग गर्छु जस्ता भाव वा शब्द प्रयोग गर्नुहुन्छ भने तपाईँको प्रयत्नमा केही कमजोरी वा अपूर्णता छ। इच्छा शक्ति प्रयोग गरेर कहिल्यै पनि अवचेतन मनलाई कुनै विचार स्वीकार गराउने प्रयत्न नगर्नुहोस्। त्यस्ता प्रयत्नहरू सिधै असफलतातिर अग्रसर हुन्छन् र इच्छाएको भन्दा विपरीत परिस्थिति भोग्नुपर्ने निश्चित हुन्छ। यो एक साझा अनुभव हुन सक्छ। परीक्षा दिइरहँदा वा उत्तर दिँदा आफ्नो मेहनत वा पढाइले अचानक धोका दिएको आभास धेरै विद्यार्थीहरूलाई हुन्छ। उनीहरूको दिमाग खाली भइदिन्छ र पहिले पढेका र याद गरेका तथ्य तथा विवरण सम्झिन सकिरहेका हुँदैनन्। उनीहरूले उत्तरका लागि जति धेरै इच्छा शक्ति प्रयोग गर्छन् वा मस्तिष्कलाई दबाब दिन्छन्, उत्तर त्यति नै टाढा र अस्पष्ट हुँदै जान्छ। जब उनीहरू परीक्षा हलबाट बाहिर निस्कन्छन् र केही सहज हुन्छन्, त्यसबेला अघि नआएका उत्तरहरू स्पष्ट र पूर्ण रूपमा आउन थाल्छन्। सम्झनका लागि आफैलाई दिएको दबाब उनीहरूको असफलताको कारण बन्न पुग्यो। विपरीत प्रयत्नको सिद्धान्त अन्तर्गतको यो एउटा सामान्य उदाहरण हो जसमा आफूले चाहेको भन्दा विपरीत परिणाम हात लागेको हुन्छ।
इच्छा र कल्पना बीचको द्वन्द्व समाधान गरिनुपर्छ। मानसिक दबाव प्रयोग गर्नुको अर्थ विपरीत पक्षको अस्तित्व स्वीकार गर्नु हो। समस्याबाट आफू उठ्ने कुरामा ध्यान केन्द्रित गरेपछि अवरोध र रोकावटले केही फरक पार्दैन। फेरि म तिमीहरूलाई भन्दछु, पृथ्वीमा तिमीहरूमध्ये दुईजना कुनै कुरामा सहमत भई केही माग्यौ भने त्यो स्वर्गका मेरा पिताद्वारा तिमीहरूका लागि हुनेछ। मत्ती 18:19। अब विचार गरौँ, यी दुई को हुन्? यसको अर्थ कुनै पनि विचार, इच्छा वा कल्पनाको भावमा चेतन र अवचेतन मनको सन्तुलित एकीकरण वा सहमति हो। जब तपाईँको मनका दुवै पाटामा कुनै पनि द्वन्द्व वा असहमति हुँदैन, त्यो बेला तपाईँको इच्छा वा प्रार्थनाको फल प्राप्त हुन्छ। यी दुईको मेल वा योग नै तपाईँका भावना, तपाईँको सोच विचार, तपाईँका इच्छा र कल्पनाको यथार्थ रूप हो। अर्धनिद्रा वा तन्द्राको अवस्थामा पुग्दा सम्पूर्ण दबाव न्यून हुँदै जान्छन् र तपाईँको इच्छा, चाहना र कल्पना बीचको बेमेल अन्त्य हुन्छ। अर्धनिद्रा वा निद्राको अवस्थामा चेतन मनको सक्रियता अति न्यून वा लगभग अनुपस्थित नै रहन्छ। अवचेतन मनमा भाव प्रभावित गर्न सबैभन्दा उत्तम समय निदाउनु अघिको समय हो। जब तपाईँले इच्छा पूर्ति भएको कल्पना गर्नुहुन्छ र रोमाञ्चित तथा प्रफुल्लित हुनुहुन्छ, अवचेतन मनले त्यसलाई यथार्थ रूपमा प्रस्तुत गर्दछ। धेरै व्यक्तिहरू आफ्ना दुविधा वा समस्या नियन्त्रित निर्देशन र अनुशासित कल्पनाको प्रयोगबाट समाधान प्राप्त गर्दछन्, किनभने उनीहरूलाई थाहा हुन्छ कि कल्पनामा भावका साथ स्वीकार गरिएको अवस्थाले यथार्थ रूप लिन्छ। तल दिएको उदाहरणले कसरी एउटी केटीले आफ्नो इच्छा र कल्पना बीचको द्वन्द्वमाथि विजय हासिल गरिन् भन्ने कुरा देखाउँछ। उनले आफ्नो कानुनी समस्याको लागि सहज निकास चाहे तापनि उनको कल्पनामा भने असफलता, हार, घाटा र गरिबी आउने गर्थे। त्यो एक जटिल मुद्दा थियो र एकपछि अर्को सुनवाई कुनै निष्कर्ष बिना पछि सरिरहेको थियो। मेरो सल्लाह अनुसार उनी हरेक रात निदाउनु अघि अर्धनिद्राको अवस्थामा पुग्थिन् र आनन्ददायक एवं सफलतापूर्ण भाव महसुस गर्थिन्। उनलाई थाहा थियो उनको मस्तिष्कका कल्पनाले मनको चाहनासँग मेल खानुपर्ने थियो। उनी वकिलसँग आफ्नो विजयबारे प्रफुल्लताका साथ कुराकानी गरिरहेको कल्पना गर्थिन्। उनी वकिललाई बारम्बार प्रश्न गर्थिन् र सन्तोषजनक उत्तर पाउँथिन्। उनका वकिल भन्थे, हामीले मुद्दा जित्यौँ, फैसला हाम्रो पक्षमा भयो। अरू बेलामा जब उनमा भय चिन्ताको भाव आउँथ्यो, उनी आफ्नो कल्पना लोकमा पुगेर आवाज निकाल्दै हावभावका साथ पुनः जितको चित्रण र विजय भाव दोहोर्याउँथिन्। उनले वकिलको आवाज, हावभाव र व्यवहारको स्पष्ट चित्रण पाउँथिन्। उनले यी चित्रण यति दोहोर्याइन् कि पछि ती भाव स्वाभाविक रूपमा कुनै विशेष प्रयत्न बिना नै आउन थाले। केही हप्तापछि उनले वकिललाई बोलाइन्। उनले कल्पना गरे अनुसारकै विवरण वकिलले सुनाए। बाइबलका भजन सङ्ग्रहमा यही उल्लेख गरिएको छ, मेरा मुखमा शब्द अर्थात् तपाईँको विचार, मानसिक चित्र र सद्भाव र मेरो हृदयको ध्यान तपाईँको भावना, स्वभाव, संवेग यी दुई बीचको दृष्टिमा ग्रहणयोग्य हुन्। हे परमप्रभु अर्थात् अवचेतन मन, मेरा शक्ति र मेरा उद्धारक अवचेतन मनको शक्ति र ज्ञानले तपाईँलाई अस्वस्थता, दरिद्रता र असक्षमताबाट उद्धार गर्न सक्छ। भजन सङ्ग्रह 19:14। यस अध्यायका सम्झनै पर्ने कुराहरू। मानसिक दबाव वा दबावपूर्ण कोसिस तनाव र डरको सूचक हो। यसले प्रार्थनाको जवाबलाई रोक्दछ। आरामसाथ गरिएको कामले राम्रो परिणाम दिन्छ। जब निष्क्रिय अवस्थामा तपाईँ कुनै विचारलाई स्वीकार गर्नुहुन्छ, तपाईँको अवचेतन विचार त्यस विचारलाई साकार गर्नमा जोड्दछ। पारम्परिक तरिकाबाट मुक्त भएर सोच्नुहोस् र योजना बनाउनुहोस् कि हरेक प्रश्नको कुनै न कुनै जवाफ हुन्छ र हरेक समस्याको समाधान हुन्छ भन्ने कुरा बुझ्नुहोस्। आफ्नो मुटुको धड्कन, फोक्सोले लिने सास वा शरीरको कुनै अङ्गको कार्यलाई लिएर धेरै चिन्तित नहुनुहोस्। आफ्नो अवचेतनमा पुरा भरोसा राख्नुहोस् र बारम्बार ठोकुवा गर्नुहोस्, सही काम भइरहेको छ। स्वास्थ्यको भावनाले स्वास्थ्य उत्पन्न हुन्छ, सम्पत्तिको भावनाले सम्पत्ति उत्पन्न हुन्छ। तपाईँको भावना कस्तो छ विचार गर्नुहोस्। कल्पना तपाईँको सबैभन्दा ठुलो आन्तरिक शक्ति हो। राम्रो र सुन्दर चिजको कल्पना गर्नुहोस्। तपाईँ त्यस्तै हुनुहुन्छ जस्तो तपाईँ आफू स्वयंको बारेमा कल्पना गर्नुहुन्छ। अर्धनिद्राको अवस्थामा चेतन र अवचेतन मनको बीच सङ्घर्ष हुँदैन। सुत्नुभन्दा पहिला आफ्नो इच्छा पुरा भएको बारम्बार कल्पना गर्नुहोस्। शान्तिसँग सुत्नुहोस् र खुसीसँग उठ्नुहोस्। हस्त, धन्यवाद। यो थियो तपाईँको अवचेतन मनको शक्तिको आठौँ परिच्छेद। तपाईँले चाहे जस्तो नतिजा कसरी पाउने।